फटाफट नानी।
हाम्रो चाहिँ खाना खानु। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 9 बज्न आँटेको छ है। म चाहिँ अब नानीलाई स्कुल पुऱ्याउनु पर्छ है, स्कुलहरू लिएर जानु आँटेको। र वेदर चाहिँ यस्तो भइरहेको छ, पानी परिरहेको छ है। नानी चाहिँ यहाँ रेडी भइरहेको छ। नानी, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सबैजना। नमस्ते।
हाम्रो नानी चाहिँ अब स्कुल जानु आँटेको। हेरिहाल्नुहोस् है, पानी परेर चाहिँ भाइको साथीहरू पनि ऊ पर आउँदैछ है। अब चाहिँ म स्कुल जानु आँटेको। मौसम चाहिँ यस्तो भइरहेको छ, धुम्म धुम्म है। अब चाहिँ म चाहिँ खाना बनाउनु आँटेको है, नानीहरू स्कुल पढाएर आएर। चाहिँ खाना पाक्यो। अब चाहिँ म यहाँ उसिन्नु आँटेको आलु, आलुको साथसाथमा अन्डा है। आज चाहिँ बन्दैछ अन्डा करी। मेरो चाहिँ खाना चाहिँ पाक्यो है। यहाँ चाहिँ पाक्दैछ आलु। अब यहाँ चाहिँ पकाउनु आँटेको फेरि इस्कुसको सब्जी। यस्तै छ हाम्रो है। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ है, यस्तो काचा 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 हिलो भइरहेको छ अगाडि चाहिँ। बत्ती पनि आउँदै जाँदै गर्दैछ। बाफ उठ्दै गरेको छ त हौ। मासुको हड्डी अड्किन्छ बाबा। अब भने चाहिँ उक्रिने रहेछ है। नानीहरूको पनि स्कुल छुट्टी भयो। अब चाहिँ घाम लाग्ला जस्तो उक्रिँदैछ। 12 बजेदेखि चाहिँ उता चाहिँ उक्रिने रहेछ है। उकालोबाट चाहिँ धुमेर आउँदैछ। यस्तो धुम्म मौसम भइरहेछ। पुरा चाहिँ उक्रिँदैछ। मजाको मौसम भयो। अब चाहिँ घाम पनि लाग्नेछ है। उक्रियो अब चाहिँ मजाले। मैले किनेर ल्याएको गदवरी हेरिहाल्नुहोस् है, यस्तो घिनलाग्दो आयो, राम्रो पनि भएन, मेरो पैसा मात्रै गयो। यो चाहिँ मैले कति 14-15 रुपियाँ गोटा किनेर ल्याएको थिएँ है, तर राम्रै भएन है, यस्तो भयो। चट्टा।
बाबालाई तातो तातो नदिनु पर्थ्यो नि।
बाबाले त झन् तातो तातो पो खानु, हामी चाहिँ बिस्तारै खान्छ। म बेसी खान्न। चु जाडो भयो त है। म यति खान्छु। यो चाहिँ मलाई भात खानु मन छ।
ल आज चाहिँ रहेछ फेरि अन्डा करी। हस् उयो देऊ न, खोर्सानी देऊ न मलाई, खोर्सानी भए हुन्छ, टिम्बुर आज नखाऊ।
खोर्सानी खानु हुँदैन।
बयममा राखेको खोर्सानी।
कत्रो बयम छ है यहाँनिर। खाइसकेको हिजोको? हिजोको।
त्यो त खाइसकेँ नि।
के झन्डै?
त्यहाँ उता हाल्नु। दुईजनाले यही हो सब्जी।
सब्जी आएछ।
ल उयो ल्याउँ न अन्त हाल्ने। एक एकवटा अन्डा।
इस्कुसको सब्जी पनि त खाने।
खाऊ न। अन्डा करी। ल यता पनि हालिदिउँ, यहाँ हालिदिउँ।
हालिदिउँ।
ल।
अलिक ग्रेभी खानुपर्छ। दिन्छु बिरालो। उल्टे उल्टे पो हुँदो रहेछ आलु है। दोकानमा भुल्यो होला हौ केटाकेटी। केटाकेटी मात्रै पठाउँदैन नि त।
कसलाई त्यो पठाउनु?
रिनाले दोकानमा काम छ भनेर राख्छ नि।
ए।
उसको दोकानमा काम हुन्छ।
12 त बज्यो नि, होइन?
माग्यो नि।
12 सबै भइसक्यो। कोही नै छैन है केटाकेटी तर।
लु, अहिले चाहिँ हामी पेट पूजा गरेर बसिरहेको छौँ है। बाहिर चाहिँ पानी अलिक रहेर घाम लाग्ला जस्तो भइरहेछ। बाबा चाहिँ बसिरहनु भएको छ। अब निन्द्रा लाग्दै होला त्यहाँ बसेको ठाउँमा है। हो, निन्द्रा लाग्दैछ है। बाहिर जस्तो भइरहेछ। अब चाहिँ घाम देखा पर्ने रहेछ है। लु, नानीहरू चाहिँ आज स्कुलबाट किन ढिलो आयो? आएकै छैन, म लिनु नगएको आज।
खायो गाइस।
खाइदेऊ, खाइदेऊ। के को सब्जीसँग खाएको भनिदेऊ न।
आलु।
अन्डा करी, अन्डा करी हौ। स्कुल छुट्टी भएर आएर नानी चाहिँ खाना खाँदैछ। खाएँ ल गाइस भन्दै है। लु, आज चाहिँ दिनभरि नै पानी पऱ्यो है। पानी परेकोले गर्दाखेरि काम गर्नु पनि केही दिएको छैन। र म चाहिँ एकछिन माथि जाँदैछु बहिनीको घरमा है। बहिनीको घर त होइन, दोकानमा जाँदैछु है। चाहिँ माथिल्लो गाउँ घुमेर है, यहाँनिर चिकन लिइरहेको छु अलिकति। यो चाहिँ बाबा खानु हुँदैन अरे, हामीलाई मात्रै ल्याएको चिकन है, पिस गरिवरी ल्याएको छु। अब चाहिँ बेलुकाको रेसिपी बनाउने है।
अहिले भने चाहिँ बेलुकाको मौसम है, अब चाहिँ आकाश चाहिँ धुम्म धुम्म हुँदैछ, यता चाहिँ उक्लिराखेको छ है। राति चाहिँ पानी पर्ला जस्तो हुँदैछ है। आज त दिनभरि जस्तो नै पानी परेर नै बित्यो है। र मैले चाहिँ त्यति दिउँसो भ्लगहरू पनि गरिनँ है, बाहिर पानी परेको परेकै। अब चाहिँ रात पर्यो है। अब चाहिँ मेरो बेलुकाको डिनर सुरु है। डिनरमा चाहिँ मैले खाना चाहिँ बसाइसकेको छु। अब चाहिँ सब्जीहरू बनाउने है। बाबाले चाहिँ चिकनहरू खानु हुँदैन नि त, त्यही भएर म चाहिँ सब्जीहरू पनि बनाउने, यता चिकन पनि बनाउने है। दुधहरू खनाएर है, यो चाहिँ बिहान लान्छ नि त हाम्रो डेरी, त्यही भएर राखिराखेको छ। टमाटर र प्याज निकालिरहेको छु, लसुन। मेरो चाहिँ लसुन चाहिँ बेसी ल्याएको थियो है, मैले अस्ति आधी किलो ल्याएको थिएँ। यस्तो भएछ है, राखेकै जग्गामा सबै पलाएछ। यसको फेद चाहिँ मैले यति काटेर चाहिँ यस्तो टुप्पा चाहिँ रोपिराखेको छु। अरू चाहिँ है, यो चाहिँ पिस्नु आँटेको। अब मलाई चाहिँ पुरा भन्दा पनि पुरा भन्दा पनि टाउको दुखिरहेको छ। बाबालाई चाहिँ यहाँ छेउमा बसेर निन्द्रा लागिसक्यो है। आँखा पोल्यो यही प्याजले। रामभेँडा पनि महँगो हुँदा चाहिँ खाँदिनँ है, अलिक सस्तो सस्तो भएपछि चाहिँ फेरि ल्याउँछु। आँखा पोल्यो मेरो चाहिँ पुरा। यस। हाम्रो चाहिँ खाना खानु सुरु है, बेलुकाको डिनर। लु नानीले चाहिँ यहाँनिर सिकुटीको अचार पनि बोकेको छ एक प्याकेटै, खाने हेरे पिरो है। अन्त तिम्रो सब्जी यहाँ छ।
मासु।
यस। लु खाऊ।
सित्रा, ए मासु र सित्रा।
खाइदेऊ। अब चाहिँ हाम्रो खाना खानु सुरु, नानीदेखि सुरु गर्दैछ।
यहाँनिर पनि मासु छ एउटा।
खाइदेऊ, खाइदेऊ, मासु खाइदेऊ।
नाम, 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 नाम।
गम के गम भात खाऊ।
सिकुटीको अचार।
खाइदेऊ।
त्यो उयो थापेको हालिदियो। खै खाना खानु सुरु बेलुका। चिकन ल्याएको छ रन्जुले।
वाउ, मासु।
Chicken, chicken.
Chicken?
भाइ।
कति सब्जी मात्रै खानु हुन्छ, मासु पनि खानु पऱ्यो नि है भाइ।
मिठो बनाएको छ है।
राम्रो भयो मासु।
मिठो छ।
भाइलाई चाहिँ साह्रो परेछ टोक्नु। माम खाऊ न पहिला, माम।
हड्डी।
राख हो त्यो साइडमा।
माछाको बच्चा।
माछाको बच्चा भन्दै खाँदैछ।
फटाफट नानी।
खाएँ गाइस। सुकुटीको अचार दामी हुन्छ हौ।
बोसो।
यहाँ राख।
यो मासु पनि छ हौ।
यस्तो पिरो अचार पनि खाँदैछ हौ नानीले। भर्खर त्यो मेरोमा।